जेनजी आन्दोलनमा सुरक्षाको नाममा कारागार प्रशासनबाट बाहिर निष्कासन गरिएका रवि लामिछाने चौतर्फी आलोचनापछि फेरि नख्खु कारागार फर्किएका छन्। कागज कृत्य गरेको र मौकामा चौका हानेको जेनजीको आडमा जेलबाट निस्केको भन्दै उनलाई सबैले अवसरवादी भन्दै आलोचना गरेका थिए। कारागार प्रशासनबाट त्यस्तो कुनै कागज नबनाइएको र रविलाई रिहा नगरिएको भनेर पनि समाचार आएको थियो। संविधानको पालना भन्दै आज आफ्नो जन्मदिन मनाएर रवि लामिछाने कारागार गएका थिए। तर फेरि पनि सुरक्षा भन्दै भित्र लिएको थिएन। 5 घण्टापछि बल्ल कारागारले उनलाई लिएको थियो। कारागार जाने क्रममा सोसल मिडिया प्लेटफर्म फेसबुकमा भिडियो राख्दै यस्तो लेखेका थिए।
नमस्कार, म विगत 30 वर्षदेखि विभिन्न भूमिकामा रहेर समाज र नागरिकसँग, नागरिक समाजसँग हमेसा संवादमा छु, आमने सामने छु। जवाफदेहितामा मैले कहिले पनि कम्प्रोमाइज गरेको छैन। आज म आफ्ना बारेमा सफाई दिन भन्दा पनि बढी मुलुकको अबको बाटोको बारेमा केही महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु। संयोगले आज मेरो जन्मदिन पनि परेछ र म आफूलाई जन्मदिनको उपहार स्वरूप फेरि कारागार पठाउँदैछु।
नमस्कार, म विगत 30 वर्षदेखि विभिन्न भूमिकामा रहेर समाज र नागरिकसँग हमेसा संवादमा छु। जवाफदेहितामा मैले कहिले पनि कम्प्रोमाइज गरेको छैन। आज म आफ्ना बारेमा सफाई दिन भन्दा बढी मुलुकको अबको बाटोको बारेमा केही महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु। संयोगले आज मेरो जन्मदिन परेछ र म आफूलाई जन्मदिनको उपहार स्वरूप फेरि कारागारमा पठाउँदैछु। पछिल्लो सरकारले ममाथि चरम राजनीतिक प्रतिशोध साधेर मेरो जिना हराम गरेको थियो। आज यस देशको नेतृत्वमा न्यायकी प्रतिमूर्ति स्वयं प्रधानमन्त्री बन्नुभएको छ। अब चाहिँ अन्याय हुन्न भन्ने आशासहित म कारागार जाँदैछु। म माथि जिल्लै पछि मुद्दा लगाउनु पर्ने थियो कि थिएन, सहकारीको साइनो नभएको मान्छेलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहितको मुद्दा लगाउनु पर्ने हो कि होइन भन्ने कुरा म नयाँ सरकारको विवेकमाथि नै छोड्न चाहन्छु। यति कामना गर्छु कि जसले सबैभन्दा बढी कानुन मान्दछ उसैलाई कमजोर बनाउने र बदनाम गराउने काम हुने छैन। बाँकी रह्यो मलाई केही दिन अघि कारागारबाट निकालिएको विषयको विवाद। त्यति बेला भिडबाट जेललाई जोगाउन चिठी दिएर निकालियो। अहिले चिठी नै वैधानिक छैन भन्ने सुन्छु। जुन परिस्थितिमा मलाई जेलबाट निकालियो र चिठी दिइयो त्यो बेलामा पनि प्रशासनले मलाई जोगाएको होइन, जेल जोगाएको हो। आज आएर त्यसको वैधानिकताको नाममा कुनै कर्मचारीलाई, सचिवलाई अप्ठ्यारोमा पार्न म चाहन्न। मैले कालकुट विष पिएको धेरै भइसक्यो। अर्को एक दुई थोपा विष पिएर म मर्दिन। मलाई यस्ता आरोप प्रतिशोधहरूको बानी परिसक्यो। कत्रा कत्रा षड्यन्त्र झेलिसकेको मान्छे मेरो कारण कुनै जेलर एउटा गृह सचिवलाई अप्ठ्यारोमा पार्नु पर्दैन, मै जिम्मा लिन्छु। तर मेरो चित्त दुखाइ यति हो कि जेल जोगाउन मलाई भिडमा धकेलेर उल्टो मेरो कारणले देशभरिका कैदी भागे भनेर बदनामी र मिडियाबाजी किन गर्नु परेको होला? त्यो पनि भइगयो। मेरो चित्त दुख्न अब कहाँ पो बाँकी छ। यतिखेर पनि यस देशका एकाएक भ्रष्टाचारीहरू सुरक्षा निकायको घेरामा छन्, मेसमा मेजबानी खाइरहेका छन्। म जनताको भिडबाट निस्किएपछि एक्लै छु, एउटा पुलिस पनि मसँग छैन। मेरो बदनाम गराउन तल्लीन पुराना दलका केही टुहुराहरूको सक्रियता सामाजिक सञ्जालमा देखे। हे पुराना दलका सेनामेना साथी हो, तिमीहरू आफ्नो विरासतको पतनको मलामी जान छोडेर कहाँ मेरो विरुद्धको दुष्प्रचारको पार्टी गर्दै नाचिरहेका छौ। आफ्नै पार्टी परिवारभित्रका साथीहरूप्रति मेरो कुनै गुनासो छैन। म सबै साथीहरूको स्वतन्त्रताको सम्मान गर्छु। तपाईँलाई राम्रो हुन्छ भने रवि लामिछाने तपाईँको कुनै पनि यात्राको बाधक बन्दैन। रासोपा कुनै पनि साथीहरूको व्यक्तित्वको निर्माणको प्लेटफर्म बनेको रहेछ भने म त्यसमा पनि खुसी नै छु। तर पार्टी त बन्छ बन्छ, बाआमाको आशीर्वादले, दिदीबहिनीहरूको प्रेमले र दाजुभाइहरूको सक्रियता र सद्भावले पार्टी बन्छ। मेरो र पार्टीको हिजोको कुरा आजलाई यति नै। अब भोलिको कुरा गरौँ, देशको कुरा गरौँ। म लोकतन्त्र विधिको शासनप्रति प्रतिबद्ध राजनीतिक कर्मी हो। यसमा म कुनै पनि हालतमा सम्झौता गर्दिन। आन्तरिम सरकार संविधानको पूर्ण पालनबाट बनेन, बन्न सक्दैन थियो। आन्तरिम सरकारको संवैधानिक पृष्ठभूमि जेसुकै भए पनि यो अब देशको वास्तविकता हो। यो कदमलाई सरकारले अब परिणामबाट सार्थक बनाउनुपर्छ। एउटा कुरा नबिर्सौ, करिला बच्चाहरूलाई ताकी ताकी गोली हानेर मारिएको छ। त्यससँगै देशका सरकारी संरचनाहरू ताकी ताकी ध्वस्त बनाइएको छ।
त्यसैले पहिलो दिनको दमनको पनि छानबिन हुनुपर्छ, दोस्रो दिनको हिंसाको पनि छानबिन हुनुपर्छ। बच्चाको टाउकोमा ताकी ताकी गोली हान्ने गृहमन्त्री, प्रधानमन्त्रीहरू कारवाहीको दायरामा तत्काल आउनुपर्छ। देशको संरचनाहरूमा ताकी ताकी आगो झोस्नेहरू पनि तत्काल कारवाहीको दायरामा आउनुपर्छ। सही बाटोमा हिँडेको खण्डमा सरकारको सफलताका लागि आफ्नो सबै शक्ति र समर्थन प्रदान गर्ने वचनका साथ मेरो केही माग पनि छन्। 1 नम्बरमा 2046 सालपछिको नीतिगत लगायतका सम्पूर्ण निर्णयहरू र उच्च पदस्थको सम्पत्ति छानबिन गर्नुपर्छ। 2 नम्बरमा देशका सबै निकायमा गरिएका राजनीतिक नियुक्ति एकै निर्णयबाट रद्द गरिनुपर्छ। 3 नम्बरमा कर्मचारीदेखि न्यायपालिकासम्मको पुनर्नियुक्तिको बाटो तत्काल खोल्नुपर्छ। सुब्बादेखि न्यायाधीशसम्मले फेरि जाँच दिनुपर्छ। 4 नम्बरमा सम्पूर्ण विश्वविद्यालयहरूमा भएका राजनीतिक नियुक्ति तत्काल खारेज गरी मेरिटोक्रेसी स्थापित हुनुपर्छ। 5 नम्बरमा सम्पूर्ण राजदूतहरूको नियुक्तिमा समेत यही विधि लागू हुनुपर्छ। मैले भन्दै आएको थिएँ कि राज्यका सम्पूर्ण निकायहरू एउटै रावणको अलग अलग टाउकोहरू हुन्। रावणका यी अलग अलग टाउकोहरूमध्ये एउटा टाउको पनि बच्यो भने रावण बचेको ठहर्छ। यी चिजहरू हुन सकेन भने जनताको आन्दोलनमाथि विश्वासघात हुन्छ। मलाई विश्वास छ समयमै निर्वाचन हुनेछ। त्यसका लागि हामी जनस्तरबाट दबाब बढाएर सरकारलाई सहयोग गर्नेछौँ। नयाँ सरकार र नयाँ जेनेरेसनलाई मेरो शुभकामना छ। म यो आन्दोलनका क्रममा आफ्ना कलिला छोराछोरी गुमाएका बाआमाहरूसँगै छु। मैले केही योगदान दिनु पर्यो भने म यही नख्खु कारागारमै छु, भेट्न आउनुहोला। पार्टीका तल्लो तहसम्मका साथीहरूलाई यदि भन्दछु कि पार्टी कब्जा गर्न होइन, पार्टी बनाउनतिर लाग्यौ भने हामी सबै अटाउँछौ। पुराना राजनीतिक दलहरूप्रति हामीले प्रतिशोध साध्नुपर्ने केही पनि छैन। उनीहरूले जति जाने त्यति गरे। इतिहासका विभिन्न कालखण्डमा देश परिवर्तन ल्याउन उनीहरूले गरेको योगदानलाई सम्झेर पनि हामीले प्रतिशोधको भावना त्याग्नुपर्छ। स्वस्थ चुनावी प्रतिस्पर्धाबाट उनीहरूलाई हराउन सक्ने ल्याकत हामीले राख्नुपर्छ। सके एक्लै, नसके सबै नयाँहरू मिलेर देशभरका सम्पूर्ण पार्टी पङ्क्तिलाई प्रशासनसँग समन्वय गरी पुनर्निर्माणका श्रमदान गर्न म हार्दिक अपिल गर्दछु। नमस्कार।